कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको 12औं स्थापना दिवस महासचिव प्रजय राईको नेतृत्वमा पालन गरियो। यस कार्यक्रममा विद्यार्थी मोर्चाको झण्डा उत्तोलन गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति महासचिव गायत्री मुखियाको बाहुलीबाट गरियो।
गोर्खाल्यान्ड मुद्दालाई अगाडि लिएर आउने र यसलाई कुशलताको साथ अब नयाँ सोच, नयाँ विचार र नयाँ प्रकारले यसलाई अघि बढाउँ भन्ने सोचमा अघि बढाउनु भएकोमा हामी हाम्रा श्रद्धेय श्रेष्ठ दाईहरूलाई हामी यस समय धन्यवाद पनि दिन चाहन्छौँ। र हामी यहाँ भेला भएका छौँ यो पार्टी र यो झन्डाको मुनि आज पनि उहाँहरूकै कारणले गर्दा हो है। र आज हामी विद्यार्थी मोर्चा भनिन्छ, सबैले भन्ने गर्छन्, विद्यार्थी भनेको समाजको कर्णधार हुन् अरे भविष्यको, र यही कर्णधारहरू हुन् जो भोलिको दिनको समाजकोलाई नेतृत्व दिने है। र हामीले के सोच्दैछौँ त आजको विद्यार्थीहरूले? र आज हामीले यो सानो रूपमा एउटा सफाइ कार्यक्रम अभियान, सफाइ कार्यक्रम गर्न गइरहेको स्थापना दिवस पालन गर्दै, र यो सफाइ कार्यक्रमको उद्देश्य के हो त होइन? यो सफाइ कार्यक्रम हामीले देखिरहेको छौँ यहाँ पार्क सफा गरेर के गरेर, तर यसको मेसेज, यसको औचित्य के हो त? यसलाई गम्भीर रूपले हाम्रो समाजले बुझ्नुपर्ने आवश्यकता छ क्या यहाँ होइन? हामी एउटा स्वच्छ समाजको निर्माण गर्न गइरहेका छौँ, स्वच्छ राजनीतिको निर्माण गर्न चाहन्छौँ यहाँनिर। म सधैँ भन्ने गर्छु हाम्रो साथीभाइलाई, हाम्रो अन्य पार्टी, पहाडका अन्य राजनीतिक दलहरूलाई म यही आह्वान गर्न चाहन्छु, यहाँनिर आजको दिनमा राजनीति बदलाको होइन, अब बदलाउको गरौँ होइन। यही भन्दै आजको यो सफाइ कार्यक्रमलाई हामी गर्न गइरहेका छौँ। र यही कार्यक्रमलाई अघि बढाउनको निम्ति हाम्रो आजका यस झन्डा उत्तोलन गरेर यो कार्यक्रम अघि बढाउनेछौँ। र यस झन्डा उत्तोलनको निम्ति हाम्रो कालेबुङ जिल्ला समिति सचिव गायत्री गुरुआमालाई अघि आइदिने अनुरोध गर्दछु।